आमाले आफ्नो छोरा, बुहारी, नाति नातिना सबै गुमाउनु भएको छ। एउटा आमा मात्रै बाँच्न सफल हुनुभएको छ।
एउटा छोरा थियो, त्यो पनि बितिहाल्यो भयो। नाति छोरा बुहारी चारजना गयो, छोरीको छोरा सुद्धा। अनि अहिले त आमा एउटा मात्रै हो नि।
यदि मेरी आमाले यो अवस्थामा मलाई गुमाएको भए मेरी आमालाई कसले पाल्थ्यो होला? यदि मेरी आमाको ठाउँमा म नभएको भए, छोरा गुमेको भए मेरी आमालाई कसले हेर्थ्यो होला?
18 महिनाको छोराको, दिदीको
हजुर, नाति।
चारजना पऱ्यो, छोरीको छोरा अनि
छोरा चारजना, चारजना पऱ्यो।
अगाडि पनि हजुरलाई पैसा केही पैसा 15,000 रुपियाँ दिएको थिएँ, अझै पनि आमालाई दिएर जान्छु भन्ने लाग्यो, त्यही भएर आएको। कति पैसा दियो नातिबाट, कति पैसा दियो भने चाहिँ आमाले केही न केही किनेर खान सक्छ जस्तो लाग्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यतिखेर म सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वार्ड नम्बर 2 को लिदीमा रहेको छु। जुन लिदीमा गएको पहिरो थियो, उक्त पहिरोमा धेरैजनाले लगभग 39 जनाले ज्यान गुमाएका छन्। त्यही 39 जनाभित्र जो अहिले तपाईँले मेरो छेउमा बसिराख्नु भएको आमालाई देखिराख्नु भएको छ, आमाले आफ्नो छोरा, बुहारी, नाति नातिना सबै गुमाउनु भएको छ। एउटा आमा मात्रै बाँच्न सफल हुनुभएको छ। बुढेसकालमा एउटा सहाराको खाँचो हुन्छ, कुनै पकाइदिने, पकाएर दिने मान्छेको खाँचो हुन्छ, चाहिन्छ। जुन बेला आमालाई साँच्चीकै सहाराको खाँचो थियो, त्यो बेला आमाको सहारा गुमेको छ। यो आमाको यस्तो अवस्था देखिसकेपछि मैले यहाँ आएर सबै कुरा बुझेँ, को वास्तविक पीडित छ, को सबैभन्दा धेरै पीडित छ भनेर बुझ्ने क्रममा आमा पनि मैले एकजना यस्तो पीडित देखेँ जो यो बुढेसकालमा आफ्नो सहारा भनेको छोराछोरी गुमाउनु भएको छ। आमा न त काम गर्न नै सक्नुहुन्छ, न त केही अरू कुरा नै। त्यसपछि मलाई लाग्यो केही सहयोग रकम अझै आमालाई म थपथाप गरेर दिएर जाउँ जस्तो लाग्यो मेरो मनले। म आमाको ठाउँमा यदि मेरी आमाले यो अवस्थामा मलाई गुमाएको भए मेरी आमालाई कसले पाल्थ्यो होला? यदि मेरी आमाको ठाउँमा म नभएको भए, छोरा गुमेको भए मेरी आमालाई कसले हेर्थ्यो होला? त्यो लाग्यो मलाई। त्यही भएर म पुनः आमासँग आएको छु। म आमासँग अलिकति कुराकानी गर्न चाहन्छु। आमा, हजुरको यो पहिरोमा को को पर्नुभयो?
हाम्रो कि हाम्रो त छोराको चाहन परिवार तिनजना, तिनजना।
हजुर, छोरा, बुहारी,
18 महिनाको छोराको, दिदीको
हजुर, नाति,
चारजना पऱ्यो, छोरीको छोरा अनि छोरा
छोरा चारजना, चारजना पऱ्यो।
चारजना पर्नुभयो।
बुहारी नाति
हजुर
हजुर एकजना मात्रै हो बस्नुभएको?
चारजना, एकजना मात्रै हो।
हजुर।
कहाँ हुनुहुन्थ्यो त्यो दिन जुन दिन पहिरो गएको थियो?
आमा चाहिँ जार गोद्नु जाने भनेर घरबाट निस्केर आएको रे, छोरा बुहारी चाहिँ सुत्दै थियो अरे। ए
बाल्टी बाल्टी गर्नु आउँदैन मलाई।
कहाँ जानु भएको त्यो दिन जुन दिन पहिरो गयो? आमालाई अलिकति नेपाली आउँदैन?
अलि आउँदैन नि, त्यही भनेर
दिदी आइदिनु त, बताइदिनु न, नेपाली आउँदैन रहेछ। तपाईँले आउँछ, आउनु न,
जार खोज्नु गयो भन्न।
छोरीले छिटो छिटो चार खोज्नु गएको नि।
आउनु न, आउनु। ए, जानु खोज्न जानु भएको थियो?
छोरीले छिटो जाऊ आमा छिटो जाऊ भन्दो रहेछ नि मलाई त।
ए अँ। अब यस्तो बुढेसकाल लागिसक्यो, आमाले काम गर्न सक्नुहुन्न, अब बुढेसकालमा कसले पाल्छ आमालाई?
खोइ कसले पाल्छ, छोरीहरूले पाल्छ कि पाल्दैन होला।
छोराहरू छैन है?
छोराहरू छैन, एउटा त सानो छ, काठमाडौँ छ, कोम्बोमा।
ए, कति वर्षको हुन्छ कान्छो छोरा?
12-13 वर्ष त भयो होला।
12-13 वर्षको। के गर्नुहुन्छ उता काठमाडौँ?
गोम्बोमा भयो।
ए, आज नातिले अब म त तपाईँको नाति जतिकै हो, नातिले अगाडि पनि हजुरलाई पैसा केही पैसा 15,000 रुपियाँ दिएको थिएँ, अझै पनि आमालाई दिएर जान्छु भन्ने लाग्यो, त्यही भएर आएको। कति पैसा दियो नातिबाट, कति पैसा दियो भने चाहिँ आमाले केही न केही किनेर खान सक्छ जस्तो लाग्छ।
अब अलिअलि त किनेर खानुपर्छ नि, बाँच्ने भने त। त्यस्तै भोकै बाँच्न सक्दैन,
अब ज्यान बाँच्नुलाई अलिअलि किनेर त अब भुटी मान्छे खानै पर्छ होला नि त। त्यसै भोकै बासेर भएन, रोएर बासेर भएन, फाल हान्नु सकेन, भिरमा फाल हान्नु सक्दैन।
खानै पर्छ। तिनजना मान्छेलाई त यति यति केही पनि गर्नुपर्छ।
अब।
अनि अहिले कहाँ बसिराख्नु भएको छ आमा?
यही छ नि,
यसैमा छ, यसैमा।
यसैमा बसिराख्नु भएको हो। आमा अलिकति नेपाली बोल्न गाह्रो हुँदो रहेछ, मैले दिदीलाई सोध्न चाहेँ, आमाको घर परिवारमा को को हुनुहुन्थ्यो?
यही हो। हजुर
घर परिवारमा त अनि छोरीहरू त पराई घरमा गइसक्यो भयो, एउटा छोरा थियो त्यो पनि बितिहाल्यो भयो। नाति छोरा बुहारी चारजना गयो, छोरीको छोरा सुद्धा। अनि अहिले त आमा एउटा मात्रै हो नि।
आमा एउटा मात्रै है?
हामी त हुनु त हामी देउरानी हो, पराई छुट्टै छुट्टै बसेको मान्छे।
ए, आमा कहाँ बसिराख्नु भएको छ अहिले?
आमा त यसैमा बसेको, यसैमा सुतेको।
यसैमा बसिराख्नु भएको।
हजुर।
यो पनि सरकारले ट्रेन दिएर सुत्नु पायो, नत्र न घरबाट भाँडो झिक्नु पायो न अन्न झिक्नु पायो, सबै बाहिरले भगायो, केही पनि छैन।
ए ठिक।
अहिले आमा एक्लै हो।
के के खाइराख्नु भएको छ आमा? आफै पनि पकाउन सक्नु हुँदैन होला, तपाईँहरूले पकाएर खुवाइराख्नु भएको छ कि अथवा के गरिराख्नु भएको छ
अहिलेसम्म त हामीसँगै छ, हामीले पकाएर खुवाउँछ। भोलि पर्सि त अब हामी पनि आफ्नो आफ्नो घर घरमा जान्छ।
है?
के गर्छन् कोनि, कसरी पकाएर खान्छ कि त्यत्तिकै सुत्छ कि के गर्नु त खै।
गाह्रो छ। आमालाई अलि थोरै भए पनि केही हामी सहयोग रकम दिएर जानेछौँ, जुन अमेरिकादेखि हिमालयन हेल्पिङ ह्यान्ड्स कपिल अधिकारी दाईको नेतृत्वमा हामीलाई यहाँ सहयोग रकम आएको थियो र हामीलाई 5 लाख रकम आएको थियो। उक्त रकममध्ये हामीले धेरै रकमहरू अन्य पीडितहरूलाई पनि बाँड्यौँ र जो अझै धेरै पीडित छन्, जसको कमाउने कोही छैन, सहारा कोही छैन, कमाएर दिने मान्छे कोही छैन, त्यस्ता व्यक्तिहरूलाई अझै पुनः भेटेर हामीले केही थपथाप रकमहरू दिइरहेका छौँ। त्यसमध्ये आमा पनि हाम्रो नजरमा पर्नुभयो र आमालाई दिनको लागि हामी यहाँसम्म आएका हौँ र आगामी दिनहरूमा पनि लाग्छ आमालाई हजुरहरूले यसरी नै केयर गरिदिनु होला। आमा बुढेसकालले छोइसकेको छ है।
हजुर हजुर
आगामी दिनहरूमा चाहिँ अब कोही हुनुहुन्न उहाँको, त्यही भएर जो हुनुहुन्छ तपाईँहरू नै हो।
हजुर,
आमाहरूलाई पकाएर के गर्नु सक्नुहुन्छ गरिदिनु होला है त।
हस् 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 सर हस्।
आमा के भन्न चाहनुहुन्छ, के छ अहिले मनमा, के सोचिराख्नु भएको छ?
खै अहिले त मै बाउला जस्तो भयो, के गर्ला के गर्ला।
बौला जस्तो भयो है, त्यस्तो नभन्नुहोस् आमा, सम्हाल्नुहोस् आफूलाई।
अनि
अब झोटले टिदो बाते खान्तो नि बा।
ए कहाँ जान्छ र यसरी बाँच्ने नि दाजुभाइसँग सँगै खाने सँगै काम गर्ने,
अब पहिला पनि यहाँ भूकम्प भएर च्याकचिक भएर सेलाङमा बस्नु गएको थिएँ। सेलाङमा नि सरकारले जग्गा नदिने भनेर फेरि सबै फर्केर यहाँ आएर पहिरोले सबै पुर्यो।
त्यो पनि आयो।
अनि त्यस्तो भएर अहिले खोइ सरकारले कुन ठाउँमा ठाउँ देखाउँछ कि यसैमा राख्छ कि त्यस्तो भयो। अहिले त कहाँ जाउँ कहाँ जाउँ भइसक्यो। यहाँ पनि पहिरो आउँछन् भन्छन्, आउँछ कि आउँदैन अझै पनि। हामी बस्नलाई पनि डर लाग्ने भइसक्यो।
अब यस्तो टहरामा यस्तो टेन्टमा त धेरै दिन बस्न सकिँदैन। चिसो, हिजो राति हामी सुतेनौँ, रातभरि हामी यसै ठाउँमा आएर बस्यौँ, यति चिसो आयो कि अब त कुरै नछोडौँ।
सकिँदैन। हजुर
तपाईँ अब धेरै दिन महिनौ बस्नु पऱ्यो भने त मान्छे बिरामी पर्छ होला। यहाँको केही नेताहरूले हामी यहाँबाट तपाईँलाई सारेर अर्को ठाउँ लिएर जाँदैछौँ यताउता केही भन्नुभएको छ?
खोइ मैले त अहिलेसम्म केही पनि सुनेको छैन सर,
केही सुन्नु भएको छैन?
छैन अहिलेसम्म त।
अहिलेसम्म के के पाउनु भएको छ राहतको नाममा? तपाईँहरूलाई के के यहाँ प्राप्त भएको छ?
दिवा
खोइ के के ल्यायो सर, म पनि सरहरू जस्तै हो। मेरो घर तलतिर थियो, मेरै जेठानी हो,
चामल छ, ओखराहरू छ, बाल्टी
ए
एउटै घरको जेठानी।
चिउराहरू छ,
ठिक,
म पनि तलतिर थियो।
दालमोटहरू छ, यति छ।
मैले यो राहत पायो यो पाएन भनेर मलाई केही पनि थाहा छैन।
गहनाहरू पनि छ,
खोइ के के दियो,
ल
डेक्चाहरू पनि।
ट्रेन एउटा चाहिँ दियो, अहिले उयो कन्दुरो एउटा दियो, के के छ। अनि आमालाई चाहिँ हामी सबै गइसकेपछि चाहिँ खोइ कसरी खाने हो, कसरी बस्ने हो, के गर्ने, हाम्रो घरतिर जाउँ भन्नलाई पनि।
बत्ती छैन, मुठी छ मुठी।
अनि फेरि परिवार कोही बेला के के हुन्छ, कोही बेला लोग्ने स्वास्नी झगडा हुन्छ, कोही बेला बच्चाको लागि झगडा, हामी भएर यस्तो भएछ यिनीहरू झगडा भएछ भनेर आमाको दिदीको चित्त दुखाउला, के गरौँ के गरौँ, यहाँ कसरी राख्यो यो दिदी एउटा छोडेर हामीलाई पनि पिर छ।
ल ठिक छ, ठिकै छ। हामीले केही गर्न सक्छौँ भने हामी काठमाडौँ गएर अझै आमाको लागि सोच्नेछौँ, आमालाई कसरी हामीले राख्न सक्छौँ सुरक्षित, आमाको अझै बुढेसकाललाई हामीले कसरी उ गर्न सक्छौँ भन्ने हामी सोच्नेछौँ। र यो अमेरिकाबाट दिनुभएको सहयोग रकम छ मेरो हातमा र यो सहयोग रकम म हस्तान्तरण गर्न चाहन्छु। यो सहयोग रकम चाहिँ आमालाई दिएर जानेछु। आमा लिनुहोस्। 25,000 रकम चाहिँ हामीबाट प्राप्त भएको छ, हामीले आमालाई दिएर गएका छौँ र आमालाई अझै केही चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो नम्बर यहाँ छोडेर गएका छौँ, त्यही भन्न चाहन्छु है त आमा।
हजुर।
ल।